क्लास नबस्ने।
सर, हामी भ्याउँदैन।
अफिस हुन्छ, भ्याउँदैन दिउँसोमा नै हामी।
सर, चिट काटिन क्लास नबस्ने काट्दिनँ।
गइदिउँ कि नगइदिउँ भयो। आइच। अस्तिको बाढीले डुबाएको होला यो सबै। छ्या, खुट्टातिर लागेको त लागेन, लास्टै रहेछ। हाई, हेलो एन्ड नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ म यो ठ्याक्क बल्खुमा छु। कलङ्की जानुपर्ने थियो एउटा कामले, अफिसको कामले कलङ्की गइरहेको छु। त्यसपछि म आज दिनभरि कहाँ कहाँ जान्छु तपाईँहरूलाई देखाउँछु। दिनभरि भन्दा पनि अलमोस्ट अहिले मैले सबै काम सकाइसकेँ कि आजको दिनको। कति बजिसक्यो आज? 4 बज्न लागिसक्यो होला। अब यहाँ कलङ्की लास्ट काम कलङ्की सकाउँछु। अनि त्यसपछि फेरि रिटर्न ब्याक अफिस जानुपर्ने छ। अनि अफिस गइसकेपछि सुस्मिता दिदी र म आज भक्तपुर जाऊँ भनेको छौँ। अनि त्यसपछि भक्तपुर जान्छौँ होला सँगै, त्यहाँ हिडन एक्सन जानुपर्ने छ। अनि आजलाई यति नै हुन्छ होला मेरो भ्लग, धेरै हुँदैन। अब बाँकी चाहिँ सिधै बेलुका बनाउनु पर्ला। यतातिरको रोडहरू त सधैँ बनाइरहेको नि त रेगुलर, त्यही भएर। सो गाइज, अहिले चाहिँ बेलुकाको ठ्याक्कै 6:30 भइसक्यो। अफिस सफिस सक्यो। अघि नै भनिसकेको थिएँ नि तपाईँहरूलाई भ्लगमा, अलि अगाडि नै म बिहानतिर नै भनेको थिएँ कि आज बेलुका चाहिँ हामी भक्तपुर जान्छौँ भनेर। अनि भक्तपुर जानको लागि सुस्मिता दिदी र म जाने भनेको छौँ। अनि यहीँ सधैँ बिजुली बजारको पुलमा भेटेर जान्छौँ कि। म पनि अब अफिस सकाएर आएँ, उहाँ पनि अफिस सकाएर आउनुभयो। 6:30 भयो। अब यहाँ बिजुली बजार पुलमा भेटेर भक्तपुर हिडन एक्सन जाने भनेको, सायद उहाँ अगाडि नै आइसक्नु भएको छ। अब म जान्छु अनि उहाँलाई भेटेर कुरा गरेर फेरि हामी जानुपर्छ। अनि उहाँ सायद आइसक्नु भएको छ होला जस्तो लागिरह, अनि उहाँ आइसक्नु भएको रहेछ। अब एकछिनमा हामी अब यहाँबाट निस्केर भक्तपुर जानुपर्छ बेलुकासम्म। अब आजको भ्लग यति नै हुन्छ होला सायद, यतै अब बाटोतिर म बनाउँदैन होला। अब हामी यहाँबाट निस्किन्छौँ। अब अरू जे हुन्छ म कन्टिन्यू गर्छु है त। 6:30 भइसक्यो क्या, बेलुकाको टाइममा लास्टै जाम हुने भने एउटा पछाडि पऱ्यो भने लास्टै पछाडि पर्ने। उता पुगिसक्यो, म यहाँ लास्टमा छु। खाँदै खाँदै बोलाइ बोली छु म अघि नैबाट। कस्तो झ्याउ लाग्ने जाम हो यार, छ्या। प्लेन आयो guys, plane. Oh my God, कहाँबाट आएको हो यो? लास्ट यार, जडीबुटी जडीबुटी है, हामी जडीबुटी। अलि अगाडि आउनु। बुझेन के भने? कहाँ पुग्यौँ है हामी? ठाउँको नामै थाहा छैन कहाँ पुग्यौँ भन्नु। एउटा उताबाट कुदाउने, एउटा यताबाट कुदाउने क्या। मध्यपुर पुग्यो, मध्यपुर ठिमी। अनि मध्यपुर ठिमी हो कि के हो मलाई थाहा छैन है गाइज। मध्यपुर चाहिँ मध्यपुर हो। अब हामी त्यहाँ अगाडिबाट यसो राधे राधे पुगेको रहेछ। अगाडिबाट लेफ्ट लाग्नुपर्छ, अझै अगाडिबाट। लाई सृजना नगर रहेछ यो ठाउँको नाम चाहिँ होइन। हामी चाहिँ सल्लाहगाडी जानुपर्ने, हामी चाहिँ अब यताभित्र जानुपर्ने क्या सल्लाहगाडीबाट। त थोरै अझै अगाडि नै हो। थाल्यो जस्तो छ है हामी। अब हामी जानुपर्ने ठाउँमा पुग्न पुग्न थाल्यौँ है गाइज। थोरै अगाडि हो हिडन एक्सन। यहाँबाट हामी राइट छिर्नुपर्छ हिडन एक्सन जानको लागि। हामी पुग्यौँ है, पुग्यौँ। अब ओए ओए ओए, झन्डै यो माया कस्तो ढुङ्गा उठ्यो क्या, कस्तो यार, झन्डै लडेन भने म मजाले।
Guys, please, eyes exactly.
अनि अरू केही बोल्नु छ?
यो टी-सर्ट चाहिँ फेरि
एरोको है, एरो हेलमेटको है। हेलमेट चाहिएमा फेरि उहाँलाई सिधै सम्पर्क गर्दा हुन्छ होइन।
डिस्काउन्ट पाउनुहुन्छ।
एरो हेलमेटको ब्रान्ड एम्बेसडर हो।
दियो, त्यति धेरै गफ दिनुहुन्छ।
अनि हेलमेट चाहियो भने डाइरेक्ट कन्ट्याक्ट गर्ने, म्यासेज गर्ने इन्स्टाग्राममा, एकदम उहाँको थ्रुबाट जानुभयो भने डिस्काउन्ट पनि पाउनुहुन्छ तपाईँहरूले। अरू
हो, तपाईँहरूलाई हेलमेट चाहियो भने चाहिँ भन्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। म केही डिस्काउन्ट मिलाउन सक्छु, ट्राई गर्छु।
डिस्काउन्ट ट्राई गर्नुहुन्छ।
अब आउँदैन मलाई।
हामी जानुपर्छ घर, 9 बजिसक्यो, टेन्सन छ।
हामीले आज खासमा के भन्न थियो अरे? हामीलाई चाहिँ खासमा त के कन्टेन्टमा बोल्ने भनेर बोल्नै आउँदैन क्या।
हामीलाई टपिक नै आउँदैन गाइस। हाम्रो भ्लगमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला कुन टपिकमा तिमीहरूले भिडियो बनाऊ भनेर, त्यही टपिकमा बोल्छौँ। हामी दुवैजना सेम सेममा बोल्न आउँदैन, के बोल्ने भनेर।
उसलाई त पुरा आउँछ, मलाई त पुरा आउँदैन।
मलाई नै आउँदैन, मलाई नै केही आउँदैन बोल्न, के बोल्ने के बोल्ने हो, के बोल्ने के बोल्ने।
मलाई कम बोल्न आउँछ।
अरू बेला चाहिँ हामी नर्मली बोलिरहेको हुन्छौँ होइन, बोलेको बोले गर्छौँ, अरूलाई चाहिँ इरिटेट पार्छौँ।
बोलेको बोले बोलेको बोले गर्छु म होइन।
अरू बेला अब क्यामेरा अन भइसकेपछि त्यहाँ टपिक पाउँदैन क्या, बाटोमा हिँड्न लागिसकेपछि अब त्यो बाटोतिरको पनि ध्यान दिनु पऱ्यो हल्का।
बाहिर झन् बाटोतिर त मान्छेहरूले हेरेर आउँछ, पछाडि त फर्किनै सक्दिनँ होइन।
अनि त्यसमाथि पनि के बोलौँ के बोलौँ हुन्छ कि उनीहरूले सबजनाले हेरेर हुन्छ नि त।
गाउँतिर थियो नि,
अनि अब ला हामीलाई नै हेरे जस्तो फिल हुन्छ कि, अनि
मलाई डर लाग्छ। अनि डराइ डराइ हिँड्ने क्या, के के नै गरे जस्तो डरै पो लाग्छ सबजनाले हेऱ्यो भने मलाई त।
त्यही भएर टपिकहरू कमेन्ट गरिदिनु होला। अनि आजको हाम्रो भ्लग चाहिँ यही इन्ड होला जस्तो छ होइन।
यहीँ हिँड्नुहुन्छ, पानी पऱ्यो भने यहीँ हिँड्नुहुन्छ।
यही हिँड्न आएको छैन भक्तपुरमा, अब बाटोमा पानी परिरहेको थियो भनेर हामीसँग रेनकोट पनि छैन, रेनकोट नभएर हामी यहाँ बसिरहेको 9 बजीसम्म। अब हामी एकछिनमा जान्छौँ त्यति।
अनि अर्को कुरा के भन्दाखेरि, मैले के भन्दाखेरि ए अनि होइन, मेरो चाहिँ 50K चाहिँ एउटा खतरा सरप्राइज छ।
अनि गाइज 50K subscriber हुन लाग्यो उहाँको, अनि सरप्राइज नि खतरा बम्पर सरप्राइज हामी दुईजनालाई थाहा छ होइन, अरू कसैलाई थाहा छैन, सरप्राइज हो।
अरू कसैलाई थाहा छैन, मेरो घरमा पनि कसैलाई थाहा छैन।
अब 17,000 छ, मेरो 17,000ले नै गएर उहाँको सब्सक्राइब गरिदिनु, 50K पुग्छ।
ओहो धन्यवाद।
यो भिडियो चाहिँ हामी दुईजनाले नै राख्छौँ, 50K subscriber चाहिँ पुऱ्याइदिनु है गाइज।
ओहो
आज 25 गते हो, यो असारभित्रमा नै सब्सक्राइबर पुऱ्याउन ट्राई गरौँ। अब यो भ्लग चाहिँ हामीले कहिले हाल्छौँ थाहा छैन, गर्छौँ थाहा छैन। तपाईँहरू चाहिँ अब आज 25 गते भयो, अब पछि 26-27 गतेमा आइसक्ला नि त यो भ्लग। तपाईँहरूले चाहिँ त्यतिन्जेलसम्म यो महिना असार महिनामा नै ठ्याक्क 50,000 सब्सक्राइबर पुऱ्याइदिनु। त्यसपछि हामी खतरा सरप्राइज भिडियो खतरा सरप्राइज तपाईँहरूकै लागि भनेर हो।
सरप्राइज, खतरावाला सरप्राइज, म जङ्क पर्नेवाला सरप्राइज। ओहो खतरावाला। तपाईँहरूले गेस नै गर्नु भएको छैन त्यो वाला सरप्राइज चाहिँ मैले आफै गेस गरिरहेको छुइनँ।
त्यो
50K पुगेपछि भन्छु त्यो वाला चाहिँ तपाईँहरू त।
अब माथि सबर कर सबर, एक हप्ता सबर कर, एक हप्ताको अन्दर सबजना गाइस मेरो
एक हप्ता होइन, अन्त टाइम लाग्छ मेरो रेडी हुन, सरप्राइज रेडी हुन टाइम लाग्छ।
सब्सक्राइबर सबजना गएर सब्सक्राइब गरिदिनु है। सायद गरिसक्नु भएको नगरेकोले पनि सबले गरिदिनु, 50K पुऱ्याइदिनु छिटो।
छिटो छिटो 50K पुऱ्याइदिनु। हामी पानी पऱ्यो नि भिज्दै जान्छौँ ल।
अहिलेसम्म माया गर्नुभयो, अझ झन् धेरै माया गर्दै गर्नु। अनि आजको भ्लग हामी अब
मलाई त झन् यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। मैले त है सुन न, मैले त खासमा त युट्युब 1K हुँदा नै खुसी भएर हो my God यति धेरै।
अनकाउन्टेबल
अनि त्यसपछि फेरि अनि 2K 3K 10 भइरहेको छ।
2K 3K गर्दा गर्दा त अब 40 पुगिसकेन।
अनि 10मा होइन, मैले आशै गरेको थिइनँ क्या त्यत्रो धेरै हुन्छ भनेर सोचेको थिएँ। आमा 20 भयो ममा, अनि फेरि त 30 भयो, 30बाट 40 भयो।
अब 2-3 दिनमा, 2-4 दिनमा
अब 50मा चाहिँ तपाईँहरूलाई नै सरप्राइज मेरो तर्फबाट। रेडी हुन चाहिँ टाइम लाग्न नै सक्छ, के टाइम लाग्यो, सरप्राइज रेडी हुँदैछ, कहिले रेडी हुँदैछ थाहा छैन।
सरप्राइज बन्दैछ भन्न।
ओहो ओहो
50Kमा हामी सरप्राइज आउनु।
सरप्राइज, खतरावाला सरप्राइज।
ल आजलाई यति नै गाइज, बाई बाई। अब हामी पानी पऱ्यो भने बिचमा भिडियो कन्टिन्यू गर्छौँ, नत्र हाम्रो भिडियो यति नै हुन्छ है।
पानी पऱ्यो भने भिज्दै जान्छौँ। हवस्, बाई बाई।
फाइनल्ली गाइज अँध्यारो भइसक्यो, यतिखेर कति बजिसक्यो, 9:30 बजे, 9 बजिसक्यो। हामी भक्तपुर थियौँ के, पानी परिरहेको यस्तो होइन, कसरी जानु। हामी दुईजना उहाँको बाइक बनाउनु थियो हल्का, अनि यहीँ भक्तपुरमै थियौँ। अनि भर्खर निस्क्यौँ हामी। अहिले चाहिँ हल्का बन्द पनि भएको क्या, पानी त्यस्तो ठुलो परेको छैन। अब चाहिँ घर जान लागेको हामी, बिस्तारै बिस्तारै घर जानुपर्छ। फेरि यो पानीमा फेरि बेसी कुदायो भने पनि टायर चिप्लिन्छ, कस्तो लड्केर फेरि टाढा पुग्यो भने त्यो पनि टेन्सन छ होइन। अब बिस्तारै कस्तो चिसो गरेको, कस्तो चिसो भएको भने कसम से पानी परेर होला लास्टै चिसो। अनि फेरि चिसो चिसो भइरह मलाई त। ए सल्लाहघारीबाट हामीलाई कलङ्की। ओए यहाँ त डुबान पनि भइसकेछ। मेरो बाइक स्टार्ट नै बन्द भइदिरहेको के भयो, हाई गियरमा भएर बिस्तारै गएर ए यत्रो डुबान भइसकेको छ, त्यत्रो पानी परेको थियो क्या, अनि त्यस्तो ठुलो पानी परेको थियो। अनि कहाँ कहाँ डुबान गरिदिन्छ ठेगानै हुँदैन कि यो बर्खायामको टाइममा त केही ठेगान हुँदैन, कहाँ के हुन्छ कति बेला के हुन्छ भनेर। त्यही भएर ध्यान पुऱ्याएर रेनकोट सेनकोट बोकेर हिँड्नुपर्ने। तर हामी चाहिँ रेनकोट दुवैजना रेनकोटै नलिई आइरहेको थियो कि, अफिसबाटै आएको डाइरेक्ट। भर्खर सल्लाहघारीबाट निस्क्यो, कहाँ अनामनगर पुग्नु छ, पानी परिरह फेरि। यस्तो चिसो भयो कि त्यो मलाई मात्र थाहा क्या। अब चाहिँ कुद्यो मेरो बाइकै। ओ my God, हाँस्दै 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 रातिमा त जति स्पिड हान्ने जति हान्दिनँ त हुँदैन होइन, तर पनि हामी नर्मली 50 माथि त गइरहेको हुन्छ रातिमा सधैँ। यहाँको रोडमा हामी प्रायः आइरहेको हुन्छौँ नि त भक्तपुरतिर। थाहा छैन, भाडामा दिएको भन्नु न। कस्तो राम्रो यार रोड पनि रातिमा त मजा आउने भने हाम्रो भक्तपुरको रोडमा खाली छ नि त, दिउँसो यसरी चल्न पाउँदैन नि त नर्मल्ली। पानी पनि परेर हामी यस्तो बताइरह क्या, चिप्ल्यो भने कहाँ पुग्छ ठेगान छैन त्यही पनि। ओहो कस्तो हुन्छ नर्मल्ली यहाँ स्पिड चेकिङ हुन्छ भयो भने त हाम्रो यहाँ 50 माथि नै छ स्पिड, 50 माथि हाम्रो स्पिड चाहिँ 50 माथि हुन्छ होइन। तर मजा लाग्ने यार, एक्लै भयो भने जस्तो मजा हुँदैन, साथीसँग भयो भने त झन् उहाँसँग हुँदा त सधैँ रमाइलो हुन्छ। यो फिलिङ्स मलाई चाहिँ खास भन्नुपर्दाखेरि राइड एकदम मनपर्छ होइन। अनि अब लङ राइड जानु पाउँदैन काम गरेपछि, त्यस्तै हो। अहिले चाहिँ 10 बजिसक्यो रातिको, रोड पनि त्यही भएर खाली छ के, यस्तो बबाल छ। My God, यो पानी ठिक्क बन्द भएको है, पानी ठिक्क बन्द भएको क्या हामीलाई। कस्तो रमाइलो भने म यो रमाइलो एक्सप्लेन गर्न सक्दैन कि, यस्तो छुट्टै फिल हुन्छ क्या मनदेखि नै यसरी हिँड्दाखेरि। रेनकोट न अनि हामी त्यहाँ हुँदा यत्रो ठुलो पानी परेको, यत्रो ठुलो पानी परेको थियो कि ठ्याक्क अहिले बन्द भयो क्या पानी पनि, त्यही भएर हिँड्न सजिलो भयो, हामी भिजेन। उता हुँदाखेरि मलाई लास्टै चिसो भएको थियो कि उतातिर, अहिले यता आइसकेपछि त्यस्तो चिसो भएन, चिसो भएन। अघि त मलाई लास्टै चिसो भएको एकछिन त। ला स्पिड चेकिङ हो क्या? होइन होला स्पिड चेकिङ त अब यसरी रातिमा त अब मापसे चेकिङ होला। हजुर
भएको म्याम?
छ फाइनल्ली एकचोटि रेकर्डिङमै छौँ।
राति पनि रेकर्डिङ हुन्छ त्यो? हो,
मोबाइल हजुर
सुनिस् न, हेरौँ न।
दिँदैछु कि, त्यही भएर उज्यालो देखाउँ भनेर। के के छ यो ब्लु बुक, यो लाइसेन्स, ओए के के छ के कट।
हजुर सुन्नुहोस् न, कुरा सुन्नु न।
हजुर
तपाईँ स्पिडमा पढ्नुभयो के? हाम्रो उताबाट गन हान्दै हुनुहुन्छ, के भएर चाहिँ स्पिडमा पढ्नुभयो तपाईँ?
आओ
सामान्य कारवाही गरेर जानु है,
सरी सर, अब यस्तो स्पिडमा चलाउँदैन कि
कारवाही हुन्छ है।
ए सरी सर।
5 लाख 25 हो एउटा काटौँ ल।
हजुर सरी सर, प्लिज म्यानेज गरिदिनु एकचोटिलाई। Sorry sir, please sir, sorry sir.
हुँदैन म्याम, अगाडि
सँगसँगै क्या हामी दुईजना, प्लिज सर, प्लिज सर मिलाइदिनु न प्लिज, प्लिज। अँ भने प्लिज
होइन, उहाँको टिपाएको छैन, उहाँको मात्रै टिपायो।
मेरो कहाँ
प्लिज
नगर्नु प्लिज।
प्लिज भन्, please sir, please please sir,
है।
त्यही भने
के अरे सोध
खोइ
70।
please sir नकाटिदिनु न।
मिल्दैन है सिस्टर। 78को
यार।
काट्दिनँ सर प्लिज।
सामान्य गाडी भन्छ। ए शान्ता खत्री हो।
सामान्य नकाट्दिनँ सर प्लिज सर, नकाट्दिनँ।
मिल्दैन मिल्दैन है, हाम्रो त क्यामेरामा खिच्या हुन्छ, पैसामा जान्छ होइन, हामीले त गाह्रो हुन्छ।
कुन ठाउँमा खिच्या तपाईँहरूले?
यहीँ कठाघरको नजिकै
यार त्यस्तो नगर्नु।
तपाईँको खिचेन भ्याएन, अब त्यही माथि सुकर मान्नुहोस्।
R115 भन्नु।
ए भगवान्, रातिमा पनि हुँदो रहेछ है,
ऊ देखाउनु।
है रातिमा पनि हुँदो रहेछ है।
देखिसकेको देखिसकेको।
मैले थाहा थियो, मलाई थाहा थियो हुन्छ भनेर।
मलाई थाहा थिएन,
ओइ ऊ देखाउन, लाइट देखाइदेऊ न त।
म डेमा मात्र हुन्छ भने।
लौ देखाउ। कहाँ कहाँ राखेको
फेरि पनि स्पिड टेस्ट।
यहाँ के के छ यार? ए ब्लु बुक देखाउ त, देखाइदेऊ न।
ए भगवान्
64 86 कति छ स्पिड भन्नु त?
कस्तो।
तपाईँको पर्दैन, तपाईँको पर्दैन।
ओ त लाइट पनि भयो। हजुर
तपाईँको होइन मेरो मात्र हो कि चिट काट्ने चाहिँ?
लाइसेन्स बिल बुक देखा भनेर खोज्न थालेको मैले अहिले धुम्प चार लाएर। ल thank you.
मेरो चाहिँ चिट काट्यो यार फाइनल्ली।
अर्को त्यो क्लास नबस्ने काटिदिनु न प्लिज सर।
अघि क्लास नबस्ने,
सर हामी भ्याउँदैन,
अफिस हुन्छ भ्याउँदैन दिउँसोमा नै हामी।
काटिदिनु न प्लिज सर। सिट काटिनु, क्लास नबस्ने काटिदिनु न है। क्लास बस्न जानै भ्याउँदैन,
मोबाइल नम्बर कति हो?
980 23।
980।
यो लिन कहाँ जाने हो?
चुनदेवी भक्तपुर।
यहीँ चुन्दै कति गाह्रो हुन्छ।
कहाँ यो चुन्दै मलाई त केही थाहा छैन।
क्लास भइ बसेर आउनु पाउँछ। म नि अस्ति यहाँ पऱ्यो आउने,
ल यो सिधै उता बगीखान लिन पाउँदैन,
क्लास चाहिँ त्यहाँ बस्न पाउँछ अनि बिल बुक लिने पाउँदैन।
बिलबुक वहीँ लिन पाउँदैन। ए भगवान्, मलाई त केही थाहा छैन।
पठाइदिनु, उहाँ पठाइदिनु मिल्दैन बिल बुक। अनि त्यही क्लास बसेर लेख्छु। मैले भनेको थिएँ तिमीलाई यहाँ चेकिङ छ भनेर, तर म चाहिँ छुट्याएको थिएँ। 60मा नि कस्तो काट्ने त,
मेरो त 70-80 थियो भने।
60मा त दया गरे नि हुन्छ है तपाईँहरूले।
अँ भने 60 त नर्मल नि होइन।
60मा त दया गरे नि हुन्छ के, छोड्दै भइहाल्यो नि।
78 फोटै देखाएको छु तपाईँलाई।
हो र ए छुटाइराखी त।
यहीँनिर
तर बेलुकामा चाहिँ डेली तपाईँहरू बस्नुहुन्छ हो?
हुनुहुन्छ?
यो लिन फेरि कहाँ जाने हो, यस्तो टेन्सन थमाइयो फेरि हातमा आज।
मेरो
यो पाउँदैन,
म यहाँ पऱ्यो, पानीमा परेको थिएँ क्या म एक दिन।
म यहाँकोमा परे होइन कि उता चाहिँ परेको भन्ने सब यहाँ टेन्सन भयो त यार। भोलि कति बेला जाने? अरे म झन् रोकेर बसिरहेको क्या, तपाईँले पक्रियो भनेर गइरहेको म। ठिकै छ, केही छैन। अब चिट पनि काट्यो होइन। कस्तो कौशल टारमा क्या ठ्याक्कै म 79को स्पिडमा हो, कतिमा स्पिडमा आयो बेला चिट कट्यो। के गर्ने यार, अब गाह्रो छ। रातिमा पनि, रातिमा हुँदो रहेनछ भन्दै हिँडेको थिएँ क्या म, एक्चुअली हुँदो रहेछ क्या रातिमा पनि। यहाँ रातभरि बसेर यहाँ चेक गर्दो रहेछन्, के गरौँ यार। त्यही भएर यस्तो बताइरहेको थियो रातिमा हुन्न भनेर चिट पनि कटिहाल्यो। अब 1 घन्टा क्लास लिनुपर्छ भने झ्याउ लाग्दो।
देखाउने लक भने जस्तो हुन्छ, लक।
अब कहाँबाट?
मलाई त काटेन रे।
अँ तपाईँ झन् मेरोभन्दा बेसी स्पिडमा त।
त्यस्तै कुरा गरेको थिएँ मैले।
अँ
फेरि एउटा हेर्न लाग्दो रहेछ के।
अँ सँगसँगै दुइटा भयो भने एउटा हेर्दैन होला के। चिट काट्यो यार मेरो, कस्तो टेन्सन भयो भने। अब यो लिन फेरि कहिले आउनु? यो रातिमा, रातिको 10, यो रातिको 10 बजी पनि के चिट काट्न पर्यो? ओभर स्पिडमा पर्यो। अघि भन्दै हिँडिरहेको थिएँ कि म ओभर स्पिड कुदाउनु हुन्न भन्दा भन्दै 80मा काट्थेँ मेरो, 80मा। अब कहिले आएर लिएर जानु हौ म?
क्लास बस्छ नि, यहीँ आउनुपर्छ, तुरुन्तै जानुपर्छ क्लास बस्न।
कहाँ हो चुनदेवी भने मलाई थाहा छैन।
एकछिन भन्दा पारी अझै भित्र जानुपर्छ, टाढा छ। मैले अस्ति बल्ल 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 भेटेको।
अब के गर्ने होला म?
ए
1 घन्टा बस्नुपर्छ है। अब चाहिँ सधैँ लिमिट क्रस गरेर चलाउँछु। अब 40मा हिँड्छु। लास्टै के यार, यस्तो झ्याउ लाग्दो भयो कि अब यहाँ कहाँ चुनदेवीमा चिट काट्न, चिट लिन उता नै हो त। मेरो बिलबुक लिन, बिलबुक लगिदिइसक्यो, रेकर्ड तोड्यो। चिट काटेर ठुलो काम गरेर आइरहेछौँ। होइन, म त तपाईँलाई रोक्या देखेर म त तपाईँको माप
मलाई त्यस्तो भने लाइसेन्स बिल बुक निकाल भने होइन, मलाई त थाहा थियो मेरो काटेको छैन
अँ गइरहेको थिएँ नि त, म फर्केर उता गएको हो कि गइरहेको मान्छे पनि।
अनि सुन न, अनि के
म सुई सुई गयो भए काट्दिन्थ्यो होला।
होला नि, अनि के भन्यो अनि त्यसले?
अँ अँ
अनि हिजो पनि आएको थिएँ नि त म, हिजो आउँदा पनि उभिएर बेसी कुदाउँदै आएर थिएँ, त्यही भएर काट्यो होला जस्तो रोक्यो भनिरहेको थिएँ।
अँ
अनि त तिम्रो चाहिँ ऊ रहेछ।
यहाँ पनि चेकिङ हो, जताकतै चेकिङ रातभरि यार। चिट काटिसक्यो, काट्नु चिट काटिसक्यो, अब कति काट्नु र हो, बाटैभरि चेकिङ छ भने। अब त यहाँ म 50 60 70 80मा पनि गइदिन्छु भने। काटिसक्यो, चिट काटिसक्यो, अब के टेन्सन, 80 90मा हानिदिन्छु म। काट्नु चिट काटिसक्यो, अब 80 90मा हानिदिने हो। काट्दैन डबल त हो।
भक्तपुर र ललितपुर दुइटा हुन्छ नि त।
ला है भयो, म लिमिट क्रस गरेर हिँडिदिन्छु। फोटो खिच, फोटो खिच। को पागल औरत भन्न होला मान्छेहरूले। रेनकोट गयो गयो, टायरले छोइसक्न लाग्यो रेनकोट। अब यतातिर त चेक गर्दैन कोही पनि नै सुने, 80 90 जति हान्नु मन लाग्यो त्यति हान्दा हुन्छ। काटिहाल्यो भने त्यहाँनिर मेरो 80मा काटिदियो क्या, ठ्याक्कै 80 रहेछ मेरो स्पिड चाहिँ। हामी दुईजनाको बराबर थियो स्पिड, तर उहाँको चाहिँ छेकिएछ सँगसँगै। यहाँ त कस्तो राम्रो छ, ओ my God, यस्तो खाली रोड, यस्तो खाली रोड, यस्तो मजाको खाली रोड छ अहिले त है। अघि यहीँनिर यही एरियामा यस्तो जाम थियो भने अहिले चाहिँ लास्टै खाली रहेछ। ओहो कति कति उज्यालो आजभोलि, उज्यालो आजभोलि बेसी छ है, उज्यालो बेसी छ आजभोलि, उज्यालो उज्यालो अस्ति नैको भन्दा। अब यस्तै भने 80 90 जति हान्दै नि हुन्छ अहिले चाहिँ। अब चिट काटिसक्यो, टेन्सन भने यार छ्या। पुलमाथि बसेर त्यो लुकी लुकी थाहा नहुने गरी काट्दो रहेछ ट्राफिकहरूले चिट पनि। रुल्स उल्लङ्घन गरेको त तिनीहरू त्यहाँ लुकी लुकी काट्दो रहेछ है,
उता पनि उठिरहेको के
कहाँ लुक्छ थाहा नै नहुने,
घरमा रे।
कस्तो लुकेर काटेको त नि। मान्छेहरू त यत्तिकै कतिको काट्छ होला हौ दिनमा यिनीहरू। यो चाहिँ बानेश्वर रोडमा आयो, हामी चाहिँ बानेश्वर पुगिसक्यौँ। अब उहाँ चाहिँ यता जानुपर्छ, म चाहिँ यता जानुपर्छ। मलाई 10 बजिसक्यो, यस्तो खाली रोड होइन, कस्तो, म चाहिँ यता जानुपर्छ कि। Bye bye. त्यो चिट कटाइयो भने आज केही छैन, ठिकै छ। गल्ती गरेको थियो, अब गल्तीको सजाय चिटबाट अबदेखि नगरोस् भनेर ठिकै छ। गल्ती नगरेको भए त त्यो ओभर स्पिड नभएको भए त किन काट्थ्यो र चिट होइन। केही ठिकै छ, केही छैन। म अब घरतिर पुग्न पुग्न लागेँ। सो गाइज अहिले चाहिँ 10 बज्यो, म घर आइपुगेँ अनि 500को ओभर स्पिडमा चिट पनि काटाएँ। अनि भर्खर घर पुगेँ, रातिको 10 बज्यो। अनि रातिमा पनि भक्तपुर रोडमा चाहिँ चेकिङ हुँदो रहेछ, यो स्पिड चेकिङ हुँदो रहेछ, ध्यान दिएर चलाउनु होला। तपाईँले चाहिँ 50भन्दा कमै चलाउनु होला। अब मेरो आजको भ्लग यति नै हुन्छ, आजलाई यति नै, bye bye, see you in next vlog.